विकासको बाटो अँगालेको छ, दण्डहीनताबाट मुलुकलाई अगाडि बढाउँदैछ र अहिलेसम्म भन्नुहुन्छ भने अपराधजन्य कतिपय कामहरू जुन भइरहेका थिए त्यसलाई उजागर गरेर दण्डित गर्ने कामको प्रारम्भ भइसकेको छ।
तर मन्त्रीहरू र प्रधानमन्त्रीले भाषण मात्र गरेका छन्, एक्सन गर्न सकेनन् भन्ने जनगुनासो आयो, जनताको प्रश्न हो मन्त्रीज्यू यो।
अनि सिन्डिकेट तोड्ने काम कसको निम्ति गरे हो? जनताकै निम्ति गरे होइन।
तर सिन्डिकेटको परिणाम छ नि, जनताले पाएका छैनन्।
अहिले सुरुवात छ, त्यस कारणले गर्दाखेरि परिणाम देखिन सुरु भइसकेको छ। अर्कोतर्फ भन्नुहुन्छ भने अपराधपूर्ण क्रियाकलापमा लागेका सुन ओसार पसारका अपराधीहरू अहिले कहाँ छन्?
तर सुन ओसार पसारमा छ नि, धेरै नेताहरूको नाम पनि आउनु पर्थ्यो, खोइ त मन्त्रीज्यू।
अनुसन्धान गर्न टोली बनाएको त्यो टोलीले जुन नामहरू ल्याउँछन्, अझै पनि जुन छानबिन समितिको म्याद यो महिनाभरि भएकोले गर्दा अझै आवश्यकता पर्यो भने थप अनुसन्धान गर्नको निम्ति पनि हामी समय दिन्छौँ, तर त्यसमा परेका कोही पनि अपराधी यो सरकारले छोड्दैन, दण्डित गर्छ।
सुन तस्करहरूलाई सरकारले कारवाही गर्न सक्छ?
अहिलेसम्म आएको
कर्मचारी होस् अथवा नेता नै किन नहोस्, सबैलाई तपाईँहरू छ नि।
कर्मचारी होस् या प्रहरी होस् या नेता होस्, स्वदेशी होस् या विदेशी होस्, कसैलाई पनि छोड्दैन। र अहिले रेड कर्नर नोटिस जारी गरेर भए पनि अपराधीहरूलाई ल्याउने काम पनि भइरहेको छ र धेरै पक्राउ परेका अपराधीहरू अहिले झुम्का जेल सुनसरी, विराटनगरको मोरङ कारागारमा अहिले बन्दी छन्। त्यो कुरा जानकारी छ कि छैन?
सुन तस्करको नाइके गोरेले भनेको छ मन्त्रीज्यू, नेताहरू छन् सुन तस्करमा संलग्न, म मात्रै होइन, म त केही पनि होइन।
कोही पनि नेता परे भने उम्किन सक्दैन, दण्डित हुन्छन्। राजनीतिमा यदि अपराधी छन् र अपराधीकरण राजनीतिभित्र प्रवेश गरेको छ भने त्यो राजनीतिलाई शुद्ध बनाउने काम यो सरकारले गर्छ। अपराधीलाई राजनीतिको बिल्ला भिराउँदैन।
त्यसो भए कर्मचारी, प्रहरी, नेता जोसुकै होस्, सुन तस्करीमा संलग्न भएका कारवाहीमा पर्छन्, जेल चलान हुन्छ। अब
सानो तहदेखि माथिल्लो तहसम्म कोही पनि यदि सुन तस्करीमा संलग्न भएको प्रमाण आएमा उनीहरूलाई दण्डित गरिन्छ, उनीहरू कटघरामा उभिन्छन् र अपराधपूर्ण गतिविधि गरेका रहेछन् भने उनले दण्ड भोग्नै पर्छ।
अनि कर्मचारीले चाहिँ सुन तस्करी गरेर रहेछ भने के गर्नुहुन्छ तपाईँ?
कर्मचारीले गरेका रहेछन् भने पनि कानुन अनुसार उनीहरू कम दण्डित हुनुपर्ने स्थिति हुँदैन।
तस्करीहरूलाई समात्नको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि सरकार सक्षम हुन्छ?
सरकार पूर्ण रूपमा शून्य सहनशीलतामा भ्रष्टाचार गर्दिन, गर्न दिन्न, हुन दिन्न भनेरै अहिले काम गरिरहेको।
तर मन्त्रीज्यू, सरकारको कुरा जनताले विश्वासै गर्न छोडिसके नि त, बोलेको कुरा पुर्याउनु पर्यो नि मन्त्रीज्यू।
व्यवहारबाटै जनताले देख्दै विश्वास गर्ने स्थिति हुन्छ,
तर आज बनेको छैन त्यो स्थिति मन्त्रीज्यू।
बन्छ।
कहिलेसम्म बन्छ मन्त्रीज्यू?
हो, यो सरकारले पहल कदमी लिइसकेको, चाहे सिन्डिकेट तोड्ने कुरा एक ठाउँको सुरु भयो, अन्य ठाउँको बाँकी छ।
धेरै ठाउँमा छ सिन्डिकेट हाम्रो देशमा, कहाँ छैन मन्त्रीज्यू?
हो, तपाईँले अर्को पनि देख्नुभयो, ठेक्का पट्टा लिएर जनतालाई दुःख दिने काम नगर्ने ठेकदारहरू पनि पक्राउ पर्न थाले।
तर अहिले सडकको अवस्था हेर्नुहोस् त कम त बिजोग,
हो, अहिले हामी कति हो एकदम ध्यान गएकै हुनाले गर्दा ठेक्का लिएर काम नगर्नेहरू, कमसल काम गर्नेहरू र अझै भन्ने हो भने सडकलाई बिगारेर छोडिराख्ने, वर्षौंसम्म छोड्ने हरूलाई
तपाईँहरूको ध्यान जाँदैन, आँखा जाँदैन मन्त्रीज्यू। हामी कहाँ त्यस्तै भइरहेछ मन्त्री, जताततै जहाँसुकै सडक अस्तव्यस्त छ, सडक खनिन्छ, पिच गरिँदैन, भत्काइन्छ, मर्मत गरिँदैन।
अब देशभरिबाट ठेकदारहरूको लिस्ट तयार गरेर पक्राउ पर्न सुरु भइसकेका छन्।
मन्त्रीज्यू, तपाईँ ठेकदारहरूलाई जेल हाल्न सक्नुहुन्छ गलत काम गर्नेलाई?
र किन नजेल हाल्ने?
यो सरकारले जेल हाल्न सक्छ ठेकदारहरूलाई?
जेल हाल्छ।
को कोलाई हाल्छ भन्नुहोस् त, आज तपाईँले लिस्ट बताइदिनुहोस् त, को को पर्छन् जेल?
जो अहिले लिस्ट आउँदैछ र जसले नियम विपरीत ठेक्का लिएको तर नियम सङ्गत अनुसारले तोकिएको शर्त पुरा गरेर काम सुरु गरेका छैन, समय मात्रै बिताउने काम गरेको छ वा कमसल काम गरेको छ वा काम गर्नै चाहेको छैन भने ती सबैलाई ठेक्का तोड्नु पर्ने ठेक्का तोड्ने, कमसल काम गरेका छन् भने गुणस्तरीय काम गर्न लाउने, कमसललाई भत्काउने वा कामको सुरुवातै नगरिकन सरकारको पैसा लगेर अन्यत्र लगानी गरेर जुन ठाउँमा लगानी गर्नुपर्ने हो त्यो ठाउँमा नगरेको हुनाले गर्दा लगानी सरकारबाट लगेको तर काम सुरु नभएको स्थितिमा अब उनीहरू धमाधम पक्राउ पर्छन् या काम गर्छन् या पक्राउ परेर दण्डित हुन्छ।
काम त गर्नै सकेका छैनन्, कतिपय ठाउँमा त ढिला सुस्ती भएको छ, वर्षौं भइसक्यो, अस्तव्यस्त छ,
त्यसैले गर्दा हिजो कसले के गरेका थियो,
पानी पर्दाखेरि सडक जाम हुन्छ हाम्रो देशमा मन्त्रीज्यू,
हिजो कसले के गरेका थियो भन्ने छोडिदिउ, हिजोको जस्तै फेरि पनि यही अवस्थामा रहनुपर्छ भन्ने मान्यता त्याग्दिउँ। अहिले थायी जननिर्वाचित सरकार आएको छ र यो सरकारले हिजोको गल्ती अहिले दोहोर्याउँदैन।
ढिला सुस्ती छ, घुसखोरी छ, तस्करीहरू सलबलाइरहेका छन्, कमिसन तन्त्रको जालो एकदम हरेक मन्त्री र नेताको पहुँचमा पुगिसकेको छ मन्त्रीज्यू।
घुसखोरलाई पनि कारवाही हुन्छ, ढिला सुस्ती गर्नेलाई पनि दण्डित गर्छौं र अराजकतालाई पनि हामी अन्त्य गर्छौं।
अराजकतालाई अन्त्य गर्न सक्नुहुन्छ तपाईँहरू?
सुरु गरिसकेका छौं, सुरु केही ठाउँबाट गरेका छौं, तर त्यो हरेक ठाउँमा सबै ठाउँमा पुर्याउँछौं।
तर यातायात व्यवसायीहरूले छ नि सिन्डिकेट तोड्नको लागि सहमति गरे, तर तोडेनन् अझै पनि। ट्याक्सीमा सिन्डिकेट छ, माइकोमा सिन्डिकेट छ, बसमा सिन्डिकेट छ मन्त्रीज्यू।
ती
सहमति भएको छ मन्त्री र यातायात व्यवसायीहरूको बीचमा।
सबै यो श्रावण 1 गतेदेखि यातायात क्षेत्रमा कुनै पनि सिन्डिकेट रहने छैन।
यदि रह्यो भने यातायात व्यवसायीले मानेनन् भने
रह्यो भने रहने छैन। यदि लुकी चोरी कसैले राख्न खोज्छ भने जसले राख्न खोज्छ ऊ दण्डित हुन्छ।
तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस् त, तपाईँकै मन्त्रालयमा सिन्डिकेट छ कि छैन? कर्मचारीहरूले सिन्डिकेट गरेका छ कि छैनन्?
मेरो मन्त्रालयमा कुनै पनि सिन्डिकेट छैन।
कर्मचारीहरूले तपाईँलाई सिन्डिकेटमा पारेका छैनन्?
कर्मचारीहरूको ट्रेड युनियन छ कार्यालय समय र सरुवा बढुवा लगायतमा कुनै पनि ट्रेड युनियनको केही पनि सुन्दिन।
तपाईँले नसुनेर हुन्छ र प्रधानमन्त्री र मन्त्रीको प्रभाव आउँछ तपाईँलाई।
नीति निर्माणमा
नेताहरूले फोन गर्छन्, लालबाबु पण्डितजी कर्मचारीले भनेको मानिदिनु पर्यो, सरुवा गरिदिनु पर्यो, त्यही ठाउँमा पठाइदिनु पर्यो।
सबैको फोन, सबैको मैले जनतादेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिज्यू सबैको फोनमा सिधै उठाउँछु। दबाब कसैको पनि स्वीकार्दिन।
तर गाह्रो छ मन्त्रीज्यू तपाईँलाई, धेरै दबाब छ, चौतर्फी दबाब छ।
गाह्रो भएकोले गर्दाखेरि त्यो गाह्रो काम पुरा गर्न नै आएको हुँ। सजिलोमा रमाउन आएकै होइन।
होइन, कर्मचारी तन्त्रको जालो र जुन किसिमको छ नि प्रभाव नेपाली राजनीतिमा यति गाढा छ नि मन्त्रीज्यू, कसैले तोड्न सक्दैन।
तोड्न कसैले होइन। त्यहाँ लालबाबु पण्डित मन्त्री भएर आएको छ, गलत कुरा कुनै कुरा पनि सुन्दैन। यो सरकारमा गलत कुरा बोकेर आउने को कुनै गुन्जाइस छैन।
होइन, तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो फलानुलाई सौरा गरिदिनु पर्यो, बडुवा गरिदिनु पर्यो भने तपाईँ नमान्ने?
जायज रहेछ भने, कानुन सम्मत रहेछ भने, आवश्यकता अनुसार रहेछ भने त्यो कुरा मान्छु। नाजायज कुरा कसैको पनि